अनि पढिरहेका विद्यार्थी कुनै कुनै के गरे कोदालो बोकेर आउनु, कदेखि गे पनि भन्न जान्दैन, 8 क्लास पढेकाले किन पढ्न जान्दैनन् भनेर मैले त्यसको रिसर्च गर्दैछु। Good morning everybody.
Good morning.
म ओरिजिनली स्याङ्जाबाट यहाँ अहिले 10 दिनको लागि भिजिटमा आएको काठमाडौँमा। अनि त्यसपछि मेरो चाहिँ लक्ष्य भनेको त्यहाँ मैले गाउँहरूमा स्कुलहरूमा कन्ट्रिब्युट धेरै गरेको छु। म अहिले स्कुलको म्यानेजमेन्ट कमिटीको सदस्य पनि हुँ। तर अधिकांश त्यहाँ चाहिँ मैले के त 8 क्लास कति क्लासमा पढ्छौ बाबु भनेर भने 8 क्लासमा नेपाली लेख त नेपाली लेख्न जान्दैन, कदेखि गे पनि भन्न जान्दैन, 8 क्लास पढेकाले। एउटा म सानोमा पढेको विद्यालय छ एउटा प्राइमेरी स्कुल, त्यसमा पहिला 100 जना स्टुडेन्ट थिए, अहिले घट्दै घट्दै गएर 30 जना छन् 8 क्लाससम्म पढ्दाखेरि। अब धेरै पढ्नै जाँदैनन्, किन पढ्न जाँदैनन् भनेर मैले त्यसको रिसर्च गर्दैछु। अनि त्यो त्यहाँको मान्छेहरूलाई सम्झाउन गराएर भेला गराएर ल तपाईँहरूको बच्चाहरूलाई चाहिँ स्कुल पठाउनुपर्छ, खाजा भत्ता चाहिँ ड्रेसहरू अरू अरू चिजहरू पनि हामी उपलब्ध गराउँछौँ भनेर हामीले फकाइ फकाइ सानो बच्चाहरूलाई ड्रेस खाजा भत्ता दिएर स्कुलमा पठाउने गरेका छौँ। तैपनि मान्छेहरू आकर्षित छैनन् एजुकेसन छ, किनभने क्वालिटी एजुकेसन गाउँमा छैन, टिचर पनि क्वालिटीका छैनन्, अनि स्कुल बिल्डिङ पनि छैन, अनि जग्गा आफ्नो पनि छैन, भाडामा लिएर टेम्पोररी सेट बनाएर बनाउनु पर्ने हुन्छ। त्यसैले त्यो क्षेत्रका जो शिक्षाको पहुँचबाट पिछडिएका छन् तिनको लागि लिड गर्नको लागि मैले चाहिँ केही प्रयासहरू गर्दै आइरहेको छु। र जब म 2043 सालमा डोल्पा एउटा स्टोरी डोल्पा जिल्लाको डोल्पाको 5000 मिटर हाइटमा जाँदाखेरि एउटा स्कुल थियो त्यहाँ, प्राइमेरी स्कुल। भर्ना गर्न जान पनि त्यहाँ टिचरहरू झापाका थिए। झापाका दुईजना टिचरले गाउँ गाउँमा गएर केटाकेटी लिएर आउने अनि भर्ना गर्ने त्यहाँ। अनि भर्ना गरेर क अक्षर नजाने पनि 2 क्लासमा फेरि चढाउनु पर्ने, एकबाट दुईमा। अनि कुनै कुनै दिन जाने विद्यार्थीहरू चौरीहरू गाई यस्ता भेडा बाख्रा चलाउनु गयो भने ऊ अनुपस्थिति भयो स्कुलमा। अनि बाबु आउने, आज छोरालाई मैले चौरी हेर्न पठाएको छु अनि उसको सट्टामा म पढ्न आएको छु भनेर त्यस्ता चाहिँ विद्यालयहरू पनि देखेको छु मैले। त्यस्तै मैले विदेशमा कङ्गोमा एउटा बोर्डिङ स्कुल, एउटा सामुदायिक स्कुलमा देखेँ मैले त्यहाँ पढिरहेका विद्यार्थीहरू। अनि पढिरहेका विद्यार्थी कुनै कुनै के गरे कोदालो बोकेर आउनु, ड्रेस सबै प्राइभेट पब्लिक सब एउटै हुने। अनि कोदालो किन बोकेर आएको बाबु भनेर भन्दा आज होमवर्क मैले गरिनँ, त्यो आज मैले कृषिमा काम गर्नुपर्छ दिनभरि, पढ्न मैले पाउँदिनँ भनेर त्यस्तो चलन त्यहाँ पनि त्यस्तो अफ्रिकन देशहरूमा प्रायः जसो त्यस्तो हुँदो रहेछ। त्यो भएर हामीले पनि मैले पनि त्यो शिक्षाको चाहिँ सबै ठाउँको चाहिँ अध्ययन गरेर हाम्रो क्षेत्रका चाहिँ पिछडिएका वर्गहरूलाई शिक्षामा चाहिँ केही सुधार ल्याउन सकिन्छ कि भनेर त्यो योगदानको लागि चाहिँ म कार्यरत छु। र मेरो यो कतिको सफल हुन्छ भन्ने कुरा चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ मूल्याङ्कन गर्नेछन् र तपाईँहरूले पनि बुझिहाल्नुभयो। मेरो उद्देश्य भनेको पढ्न नपाएका मान्छेहरूलाई चाहिँ शिक्षित गराउने काम हो। र मैले कुनै अरू चाहिँ जब सब यस्तो केही पनि गर्दिनँ। ठाउँ ठाउँको स्कुलहरूको अध्ययन गर्ने, अध्ययन भ्रमण गर्ने, अनि त्यहाँ कसरी पढाइ हुन्छ, कस्तो किसिमको एजुकेसन दिएका हुन्छन् भन्ने कुरा खालि हाम्रो ट्रान्सलेसन सिद्धान्तको चाहिँ पढाइ छ स्कुलहरूमा। जे त्यहाँ पढिएछ नि टिचरले पढ्ने अनि सँगसँगै विद्यार्थीले भन्ने, त्यसको गहिरो कुरो के हो भन्ने कुरो चाहिँ कसैलाई पनि नबुझाउने। अनि पिरियड 45 मिनटको 1 घन्टाको पिरियड पास गराउने, अनि त्यो लेखिएको कुरालाई भन्ने, ट्रान्सलेसन मात्रै गर्ने, त्यसको अर्थ के हो, त्यसबाट अरू क्रिएटिभिटी के हुन जान्छ, अनि सृजनात्मक लेखहरू के के हुन् भन्ने, कथा कसरी बनाइन्छ, नाटक कसरी लगिन्छ, कि त कविता कसरी भन्ने त्यो कुरा नसिकाउने, कविता भनेर फर्र पढिदिने, यो लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन् भन्ने, त्यसको भित्री रहस्य चाहिँ नबताउने, अनि विद्यार्थीलाई जुन कुरा पढाइन्छ त्यसतिर प्रेरित नगराउने, कसरी लेख्ने, कसरी बोल्ने, कसरी पढ्ने भन्ने कुरामा कुनै सुधार छैन हाम्रो देश नेपालमा चाहिँ। म पुरै 65 जिल्ला घुमेर अहिले यहाँ आएको छु। यही मेरो मन्तव्य हो। मेरो नाम चाहिँ रामबहादुर कार्की हो, म स्याङ्जाबाट यहाँ आएको हुँ। यही खास चाहिँ यही उसलाई बोल्नलाई कसरी प्र्याक्टिस गर्ने भन्ने सिद्धान्तले म यहाँ आएको छु। अब यो 8-10 दिनलाई मैले भरपुर उपयोग गर्नेछु। हस्।